नमस्ते एभ्रिवान, नमस्कार, नमस्ते भने मैले। चाइनिज न्यु इयरको अवसरमा हाम्रो यो अहिले beautiful Nepal and beautiful China, we are the very good friends forever with two countries. So dear President, Ho Lao sir, Leo Lao sir, Surendra sir, both of the Surendra sir है। अनि त्यसरी अब सरहरू बेलरको प्रिन्सिपल सर, हाम्रो नागार्जुन स्कुलबाट आउनुभएको एडमिनिस्ट्रेटर सर र हाम्रो अभिभावकज्यूहरू, विद्यार्थी भाइ बहिनीहरू, all the Chongo Laosers from different schools, I would like to welcome to you on the yard of Mount View English Boarding School at Balkot on the occasion of Chinese New Year. Actually, हामीलाई हाम्रा एकताका प्रतीक मानिएका पृथ्वीनारायण शाहले यो नेपाललाई चाहिँ दुई ढुङ्गाको बीचको तरुल भनिदिनु भयो। उहाँले कुन अर्थमा भन्नुभयो मलाई थाहा छैन। सेन्सिटिभ छ है, दुईटा देश बीचमा मिलेर दुवैसँग राम्रो व्यवहार गर, अलि सेन्सिटिभ ढङ्गको व्यवहार गर, अनि तिमीले दुवै देशबाट चाहिँ दुवै ढुङ्गाबाट चाहिँ तिमीले फाइदा लिन सक्छौ भन्ने हिसाबले भन्नुभयो होला। तर बुझ्दाखेरि हामीले के भन्थ्यौँ, हामी त तरुल, हामी त कमजोर, हामीले केही गरी खान सक्दैनौँ, ढुङ्गा दुईटा अलिकति हल्ल्यो भने तरुल कुच्चिन्छ, त्यसै कारणले हामीले झन्झन कुच्चिँदै जानुपर्छ, हामी चाहिँ केही गर्न नसक्ने। हामीले त्यसरी बुझ्यौँ। बुझ्दा अनर्थ लाग्ने गरी बुझ्यौँ, बुझ्दा गलत ढङ्गले बुझ्यौँ र हामीले आफूले आफूलाई कमजोर सम्झ्यौँ। जहिल्यै कमजोर मानसिकताले गर्दाखेरि हामीलाई साँच्चीकै कमजोर बनायो, किनकि भगवान्ले जहिल्यै माथिबाट तथास्तु मात्रै गर्नुहुन्छ। म कमजोर छु, मैले केही गर्न सक्दिनँ, हामी कमजोर छौँ भन्नुहोस्, भगवान्ले तथास्तु तथास्तु, तिमीहरू कमजोर छौ, तिमीहरूले केही गर्न सक्दैनौ। हामी नेपालीहरूमा त्यस्तै खालको भावना सिर्जना भयो। तर आखिर हामीले गर्नुपर्ने, सोच्नुपर्ने, बुझ्नुपर्ने दुईवटा किनारको बीचको एउटा ठुलो नदी या अथवा दुई किनार बीचको एउटा राम्रो पुल, बलियो पुल भनेर हामीले सम्झेको भए के हुन्थ्यो? हामीले त्यो ढङ्गले बुझ्न पाएको भए के हुन्थ्यो? मैले पृथ्वीनारायण शाहलाई गलत ढङ्गले व्याख्या गर्न खोजे होइन, हामीले बुझ्दा गलत ढङ्गले बुझ्यौँ। उहाँले भन्नुभएको थियो, पृथ्वीनारायण शाहले राम्रै ढङ्गले भन्नुभएको, दुवै देशबाट फाइदा लिऊ भने हो नि त, हो कि होइन? तर हामी दुवै देशबाट चेपिएर बस्ने, हामी कमजोर भनेर सम्झ्यौँ। तर त्यही कारणले गर्दाखेरि अहिले हामी दुई देश बीचको पुल बन्न चाहन्छौँ। We want to be the bridge of the two friend countries. So among them, China is the very much powerful and very good friend for Nepal. And we want to be very good friend forever. So that's why this is one cause that we should learn Chinese language. हामीले चाइनिज ल्याङ्ग्वेज सिक्नुपर्छ। हामीले अर्को देशको, अर्को छिमेकी देशको त हामीले पेटबाट सिकेका छौँ, त्यो पनि चाहिन्छ। दुवै देश एकदमै बलियोसँग अगाडि बढिरहेको छ विश्व मानचित्रमा, र व्यापारको हिसाबले, अर्थतन्त्रको हिसाबले, शक्तिको हिसाबले दुवै देश अगाडि बढिरहेको छ र हामी त्यो दुई देश बिचमा छौँ र दुवैबाट हामीले राम्रो खालको व्यवहार गर्न सक्नुपर्छ र हामीले कूटनैतिक ढङ्गले राम्रो व्यवहार गर्न सक्यो। त्यसका लागि दुवै देशको भाषा जान्न जरुरी छ र हामीले आफ्नो भाषा नबिर्सिँदै नबिर्सिकन दुवै देशको भाषा जान्ने, इङ्ग्लिस त इन्टरनेसनल ल्याङ्ग्वेज भइहाल्यो, हामीले जानै जान्छ, हामी जान्दछौँ। र जब दुई चारवटा भाषा हाम्रो विद्यार्थीले इजिली सिक्छन् भने के हुन्छ, उनीहरू कहिल्यै पनि भोकै पर्दैनन् र उनीहरूले अहिले विश्वमा जुन किसिमको अर्थतन्त्र, जुन देशहरू अगाडि बढिरहेछ तीबाट फाइदा लिने टाइम यो हो। र त्यसै कारणले गर्दाखेरि हामीले क्लास 3 देखि चाइनिज ल्याङ्ग्वेज स्टार्ट गरेका छौँ। र अहिले as Leo Lao sir told that we have won 14 medals, 14 prizes in 2017. 14वटा प्राइजहरू हामीले जित्यौँ यो 2017मा मात्रै। हामीले स्पिचमा जित्यौँ, डान्समा जित्यौँ, ल्याङ्ग्वेजमा जित्यौँ र सबै ठाउँबाट चाहिँ अहिले त्यो पर्फर्मेन्स, धेरै राम्रो पर्फर्मेन्स गरेर र यो प्रोग्राम पनि, यो प्रोग्राम यो भोलिन्टियर हाउसबाट अर्गनाइज गरिएको हो। माउन्ट भ्यूले organize just for collaboration, collaborating पार्टनरको रूपमा हामीले यहाँ भेन्यू भएको हो र चाहिँ उहाँहरूको अर्गनाइजेसन, उहाँहरूले अर्गनाइज गरेको हो।
किन त भन्दाखेरि तपाईँ हाम्रा छोराछोरीले जुन किसिमको पर्फर्मेन्स सो गरिरहेछ, त्यसको लागि उहाँले सम्मान दिनुभएको। त्यसै कारणले हामीले उहाँको सम्मानको निम्ति पनि एकचोटि ताली बजाउँ न, उहाँहरूको सम्मानको निम्ति, धन्यवादको निम्ति। So we are grateful to the Volunteer House Hanban in China. Yeah, our students have traveled so many places in China this year and they have won so many prizes and they have shown a lot of performance. Now we hope also the next year they will continue and they will increase their performance, they will develop. Also, we want to welcome to all the students from different schools, my dear छोरा छोरीहरू, yeah, and from different school, and you are performing very well. मलाई मन परेको डान्स भएर मैले धेरैवटा डान्सहरू चाहिँ मेरो अफरमा मैले डिमान्ड गरेको है। तपाईँहरूको डान्स मैले हेरेँ, हाम्रो बाल विकास स्कुलमा मैले पर्फर्मेन्स हेरेँ। हाम्रो सुरेन्द्र सर यहाँ हुनुहुन्छ, उहाँ अहिले प्रदेश सभाका सभासदज्यू पनि हुनुहुन्छ। उहाँ एज the सभासद भन्दा पनि भेरी गुड फ्रेन्डको रूपमा तपाईँ हाम्रो अगाडि हुनुहुन्छ। त्यसै कारणले हामीले प्रदेश सभाको सभासदलाई राम्रोसँग एकचोटि चिनाइदिनुपर्छ लाग्छ, एकचोटि उठिदिनु हुन। उहाँको लागि एकचोटि हामी जोरदार ताली बजाउँ। र त्यसपछि होल sir, he is helping a lot of for us होइन, उहाँले चाहिँ सधैँ हामीलाई सपोर्ट गरिरहनु भएको छ। So I would like to introduce one more time to the whole sir in front of you. हामीले एकचोटि मजाले ताली बजाइदिउँ उहाँहरूको निम्ति, स्वागतको ताली। लियो सर अब आउँदो सालदेखि उहाँ लिडरसिपमा उहाँ आउनु भएको छ, आउँदो सेसनदेखिको लागि। लियो sir, let's welcome to her one more time. र नागार्जुनबाट सर आउनुभएको छ, उहाँको लागि पनि हामीले एकचोटि तालीले स्वागत गर्नै पर्छ। र सुरेन्द्र सर प्याप्सन भक्तपुरको भाइस प्रेसिडेन्ट हुनुहुन्छ। ल उहाँले पनि चाइनिज कल्चर एन्ड ल्याङ्ग्वेजको लागि धेरै गर्नुभएको छ। र हाम्रो बेलर इन्टरनेसनल स्कुल काभ्रेबाट सर आउनुभएको छ, उहाँको निम्ति पनि हामी एकचोटि ताली बजाउँदै। र हामीसँग धेरै आफ्ना चिजहरू छन्, धेरै राम्रो तागतहरू छन् जो विश्वमा अझै पनि देखाउन सक्छौँ। So we can do, yes, we can do a lot to develop good friendship between Nepal and China. Can we or not? Yes or no? Yes! Long live friendship between Nepal and China. Thank you very much. Thank you.